नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 1.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 माइती नेपाल थापा चोकमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 14 बाई 14 पिल्लर प्रयोग गरेर राम्रो डिजाइनमा बनेको नयाँ घर रहेको छ। पूर्वी दक्षिण मोडा यहाँहरूले पाउन सक्नुहुन्छ भने यो घरको अगाडिको बाटो यहाँहरूले 13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। मेन हाइवेबाट एकदमै नजिक पाउन सक्नुहुनेछ भने गाडी चढ्नलाई यहाँहरूले 50 मिटर भित्र रहेको छ। यो घरमा जम्मा यहाँहरूले 6वटा रुम पाउन सक्नुहुन्छ भने मुनि यहाँहरूले 4वटा रुम पाउन सक्नुहुन्छ। माथि दुईवटा बेडरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने मुनि फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुन्छ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर वाटरप्रुफ काठहरू युज गरेर यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ आकर्षक घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। हामी यो घरको भित्रको रुमहरू देखाउनेछौँ तपाईँहरूलाई। यो घरको मूल्य पनि अन्तिममा राखिदिनेछौँ। घरधनीको नम्बर पनि यहाँहरूले स्क्रिनमा हामी अन्तिममा राखिदिनेछौँ। तपाईँलाई दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको हुक्काहरू लगाएर आकर्षक डिजाइनमा बनेको क्लासिक डिजाइनको घर रहेको छ भने यो स्लाइडिङ गेटबाट भित्रपट्टि यहाँहरूले ठिकैको पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्पेसमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने साइड साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फोटोहरू सजाउनको लागि फ्रेमहरू बनेको पाउन सक्नुहुन्छ भने यो साइडमा यहाँहरूले एउटा गाडी पार्क गर्न सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। हात खुट्टा धुनको लागि बाहिरपट्टि तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने राम्रो खालको आकर्षक घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापाहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यो भर्याङ साइडतिर पनि राम्रो खालको ग्रेनाइटहरू प्रयोग गरेर बनेको यहाँले पाउन सक्नुहुनेछ। बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिनिसिङ गरेको घर रहेको छ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले माथि फल सिलिङ, बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा भित्रभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने मुनि सामानहरू राख्नको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुन्छ। यहाँहरूले भुइँमा रेडिमेड पार्केटिङ गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। माथि कर्नस डिजाइनहरू लगाएर राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुन्छ भने यो घरमा झ्याल ढोका यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुन्छ भने प्लस जाली खापाहरू पनि लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा छिर्नको लागि यहाँले राम्रो खालको प्रवेशद्वार बनेको पाउन सक्नुहुन्छ भने आउनुहोस्, यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू बिछ्याएर बनेको पाउन सक्नुहुन्छ भने यो किचन सेलफमा तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुन्छ। यतापट्टि भाँडाहरू धुने बेसन बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर राम्रो खालको ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुन्छ। यहाँहरूले किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुन्छ भने बाहिरपट्टि यहाँहरूले पानीको बोरिङ प्लस यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुन्छ बाहिरपट्टि भने यो साइडमा पनि यहाँहरूले केही सामानहरू राख्नलाई ऱ्याकहरू बनेको पाउन सक्नुहुन्छ भने यहाँ बाहिर सिसा फिट गर्न बाँकी रहेको छ। साह्रै राम्रो आकर्षक घर रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने चौडाइमा यहाँहरूले 11 फिट पाउन सक्नुहुन्छ भने यतापट्टि लम्बाइमा यहाँहरूले 14 फिट चान्चुन यो बेडरुमको साइज पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। उज्यालोको लागि यो साइडमा यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ।
यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुन्छ भने यतापट्टि हात धुने बेसन रहेको छ। यो साइडमा यहाँले मिररहरू राखेको पाउन सक्नुहुन्छ भने यो धाराको सामानहरू पनि ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुन्छ भने माथि सावर राखेको पाउन सक्नुहुनेछ। यो राम्रो खालको टाइलहरू प्रयोग गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुन्छ भने यतापट्टि कम्फर्ट फिट गरेको पाउन सक्नुहुन्छ। यहाँहरूले कमन टोयलेट बाथरुम फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर 3 आना 2 दाममा बनेको 3.5 तले नक्सा पास रहेको छ भने 14 बाई 14 पिल्लर प्रयोग गरेर राम्रो डिजाइनमा बनेको छ। पूर्वी दक्षिण मोडा पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथिको दृश्य पनि देखाउन गइरहेको छौँ। आउनुहोस्, भर्याङमा राम्रो खालको ग्रेनाइटहरू युज गरेको यहाँले पाउन सक्नुहुनेछ भने साइड साइडमा तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। प्लस यो साइडमा यहाँले राम्रो डिजाइनको फोटोहरू सजाएको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो माथिल्लो फ्लोर रहेको छ भने यो फ्लोरमा यो साइडबाट पनि यहाँहरूले ढोका पाउन सक्नुहुनेछ भने यतापट्टि यो साइडबाट पनि यहाँहरूले दुईवटा ढोका राखेको पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ। माथि ट्रस हालेको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो भित्र रुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि 2x2 को सिलिङ लगाएको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले अर्को बेडरुम पाउन सक्नुहुनेछ। यो बेडरुम पनि माथि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ भने कलरमा क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि सेम मुनिको जस्तै राम्रो खालको धाराको सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने टाइलहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यतापट्टि मिरर प्लस हात धुने बेसन फिट गरेको पाउन सक्नुहुन्छ। यहाँहरूले यो साइडमा कमर फिट गरेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङ प्रयोग गरेको पाउन सक्नुहुन्छ भने यो कमन टोयलेट बाथरुम मुनिको जस्तै फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी गोकर्ण वार्ड नम्बर 4 माइती नेपाल अफिस नजिकै थापा चोक रहेको छ भने 3.5 तला नक्सा पास भएको 1.5 तले नयाँ घर रहेको छ भने 14 बाई 14 पिल्लर प्रयोग गरेर बलियो हिसाबले बनेको घर रहेको छ। यो घरमा जम्मा यहाँहरूले 6 रुम पाउन सक्नुहुन्छ भने माथि यहाँहरूले दुईवटा बेडरुम एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ भने मुनि यहाँहरूले राम्रो खालको फल सिलिङ बत्ती कलर लाइटहरू प्रयोग गरेर ठुलो खालको लिभिङ रुम पाउन सक्नुहुन्छ भने भित्ताभरिकै ठुलो खालको यहाँहरूले टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू प्रयोग गरेर वाटरप्रुफ काठहरू प्रयोग गरेर यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको यहाँहरूले दुईवटा बेडरुम पाउन सक्नुहुनेछ, एउटा कमन टोयलेट बाथरुम रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 1 करोड 78 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सिधा घरधनीलाई कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।